Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेका थियौँ। र बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ मैले लास्ट टाइम यो प्रफिट एन्ड लस भन्ने च्याप्टर पढाइरहेको थिएँ र त्यसको चाहिँ मैले एनइबी सोलुसन गराउँदै थिएँ है त। र अब एनइबी सोलुसन गर्ने क्रममा चाहिँ मैले यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ योभन्दा अगाडि। अब म बाँकी रहेको क्वेसनहरू सल्भ गराइदिन्छु है त। म क्वेसन लेख्छु, तपाईँहरू मसँगसँगै क्वेसन लेख्नु होला अनि हामी सुरु गर्छौँ है त। ल ल हेर्नुहोस् है के भन्छ क्वेसनले, लेखौँ। Sales it to Nirmal रे at a profit of 10 percentage. फेरि Nirmal sells it to Pavitra, त्यसले फेरि पवित्रालाई बेचेछ at the gain of 20 percentage. If Pavitra paid rupees 1386 for it, what did Shobha pay for it? ल यसको हामी कुरा बुझौँ। पहिला सुरुमा यहाँनिर के हुँदैछ भन्ने कुराहरू एकचोटि छलफल गरौँ है त। यहाँनिर चाहिँ खासमा ल हेर्नु है, यो क्वेसनमा चाहिँ के भन्छ भन्दाखेरि सुरुमा शोभाले केही सामान किनेको रहेछ। अब हेर्नुहोस् है, आइया ल शोभाले किनेको सामान हेर्नु पर्दाखेरि जस्तै शोभाले एउटा केही आइटम किनेको रहेछ। ल यस्तै केही किनेको होला है शोभाले। अनि यो चाहिँ उसले शोभाले किन्यो सुरुमा है, शोभाले सिपी भन्नेमा किन्यो होला, ल सिपी रुपिसमा किन्यो होला है। शोभाले किनेर यो कसलाई बेच्यो उसले? शोभाले निर्मललाई है। कतिमा? 10% प्रफिटमा, भनेपछि 10% प्रफिट गरेर बेच्यो। निर्मलले फेरि त्यही कुरालाई लगेर, निर्मलले यो कुरालाई लगेर पवित्रालाई बेच्यो। कतिमा? पवित्रालाई बेच्यो कतिमा? 20% प्रफिटमा। त्यसको लागि सो पवित्राले कति तिर्नुपर्ने रहेछ त? 1386। उसले 1386 तिरेको रहेछ है त। भने पछाडि यहाँनिर एसपी भनेको 1386 रहेछ, किनकि पवित्राले त किनेको हो अनि निर्मलले बेचेको हो, निर्मलले 20% प्रफिट गरेर बेचेको हो। भने पछाडि यहाँनिर एसपी भनेको के हुने भयो त? 1386 है त। 1386। अब हामीले त्यसो भए के भन्न पाइने भयो त भन्दाखेरि यो क्वेसनमा चाहिँ ल क्वेसनले हामीलाई सोध्यो यसरी तलतिर, हामीले एन्सर दिन्छौँ माथितिर है त। मैले भन्न खोजेको के भन्दाखेरि हामीलाई चाहिएको चाहिँ क्वेसनले भनेअनुसार यो सिपी पत्ता लगा भन्न खोजेको, शोभाले कतिमा किनेको थियो भनेर पत्ता लगाऊ भनेर भन्दैछ। हामीलाई पवित्राले कतिमा किन्यो थाहा छ। अब कसरी गरौँ भन्दा हामीलाई यहाँ प्रफिट पर्सेन्ट पनि थाहा छ, एसपी पनि थाहा छ। यसको सिपी निकालौँ। यसको सिपी भनेको फेरि शोभाको एसपी हो। हो त्यसरी चाहिँ अब हामी त्यही अप्रोचमा चाहिँ हामीले यो क्वेसन सल्भ गरिन्छ है। यतिको कुरा गरौँ है। फर निर्मल एन्ड पवित्रा के भयो त यहाँनिर? Nirmal sold an article to कोलाई? पवित्रालाई।
त्यस्तो भए त्यसको केसमा के हुने भयो त? एसपी भनेको पवित्राले तिरेको पैसा, त्यो भनेको 1386 है त। अनि प्रफिट कति दिएको छ? 20% है त। प्रफिट हामीलाई 20% दिएको छ भन्नुको अर्थ चाहिँ 20% अफ सिपी हो है, अफ सिपी। अब सिपी चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ है। यो निर्मल र पवित्राको केसमा सिपी पत्ता लगाउनुपर्छ। सिपी कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ अब हामी गर्छौँ है। यहाँनिर हेर्नुहोस् है, सिपी निकाल्न केही गाह्रो छैन। We know profit is equals to SP minus CP है। प्रफिटमा सधैँ एसपी माइनस सिपी हुन्छ। प्रफिट क्वेसनले भनेअनुसार कति छ? 20% अफ सिपी छ है त। अनि एसपी भनेको यो 1386 होइन त, 1386 माइनस सिपी थाहा छैन। अर 20%लाई हामीले 0.2 पनि लेख्न पाइन्छ। 0.2 CP is equals to 1386 minus CP। यो सिपीलाई मैले अगाडितिर पुऱ्याइदिएँ भने के हुने भयो? 0.2 CP plus CP is equals to 1386 or 1.2 CP भनेको 1386 हुने रहेछ। अर सिपी यो 1.2लाई मैले तल क्रस मल्टिप्लाई हुन पठाएँ भने यो भनेको के हुने भयो त भन्दाखेरि 1386 डिभाइडेड बाई 1.2, 1155 आयो है त, 1155 आयो। भने पछाडि के रहेछ भन्दा निर्मलले चाहिँ शोभाबाट 1155 हालेर किनेको रहेछ भन्ने कुरा जस्तो बुझिन्छ है। अब फेरि हामी के को कुरा गरौँ? शोभा र निर्मलको कुरा गरौँ है। शोभा र निर्मलमा के भएको थियो? शोभाले बेचेको हो नि त। शोभा सोल्ड आर्टिकल टु निर्मल भनेपछि यो केसमा के हुने भयो त? एसपी भनेको के हुने भयो? एसपी भनेको निर्मलले कतिमा किन्यो त्यही हुने भयो। निर्मलले कतिमा किन्यो भन्ने त अघि हामीले यहाँ निकालेको हो। भनेपछि एसपी भनेको 1155 भयो है त। प्रफिट कति भनेको छ क्वेसनले? प्रफिट 10% कमाएको भनेर भन्थ्यो नि, हो त्यो भयो है। Then we know profit भनेको के हो सधैँ? SP minus CP. अब प्रफिट भनेको के पनि हो त क्वेसनले भनेअनुसार 10%। अब सधैँ प्रफिटको पर्सेन्टेज भनेको त सधैँ सिपीमा हुने हो। Of CP is equals to, अब हेर्नुहोस् है, एसपी माइनस सिपी। एसपीको भ्यालु कति छ? 1155, सिपीको भ्यालु थाहा छैन। अर 0.1 सिपी, यो सिपीलाई मैले अगाडि पठाएँ भने प्लस वान भन्दा नि सिपी मात्रै लेखौँ। अब हेर्नुहोस् यो भनेको 1.1 सिपी भयो। यसलाई हामीले मल्टिप्लाई यहाँ तल पुऱ्याइदिउँ त, डिभाइड हुनको लागि के हुने रहेछ? सिपी भनेको यो भनेको 1050। ल सकियो है, कुरा बुझ्नुभयो? अब यहाँ चाहिँ के भयो त? सिपी, कसको सिपी निस्कियो? शोभाको सिपी। शोभाले कतिमा किनेको थियो भनेर चाहिँ निस्कियो र यो नै हामीलाई क्वेसनले सोधेको थियो। क्वेसन सल्भ भयो है त। ल अब हामी नेक्स्ट क्वेसन हेरौँ। The cost of an article is rupees 1500। 1500मा केही सामान रहेछ। अब हेरौँ है के के भन्छ। What should be the MP article in order to get 20% profit on CP allowing 10% discount on MP? ल यसको कुरा बुझौँ त। The cost of an article is यति भन्छ। What should be the MP of the article in order to get 20% profit on CP allowing 10% discount भनेर भन्दैछ। केही सामान छ, केही एउटा सामान छ है। यो सामानको चाहिँ अब समथिङ एमपी, कुनै ट्याग लगाएर एमपी भनेर बेच्न राखेको हुन्छ। अनि यहाँनिर किन्ने मान्छेले डिस्काउन्ट माग्छ। ल डिस्काउन्ट दिउँ भनेर उसले एमपीमा डिस्काउन्ट दिन्छ।
डिस्काउन्ट दिएर बेच्छ। बेच्छ कतिमा? एसपीमा बेचेको हुन्छ। एसपीमा बेच्दाखेरि कि प्रफिट आउँछ कि लस हुन्छ। अब हेर्नुहोस् है, प्रफिट एन्ड लस केले डिटरमाइन गर्छ? यो सामान कति रुपियाँमा किनिएको थियो भन्ने कुराले डिटरमाइन गर्छ, भनेपछि सिपीले। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई पत्ता लगाउनु पर्ने एमपी छ नि होइन। सुरुमा हामी के गरौँ, क्वेसनले भनेको कुराहरूलाई म्याच गराएर हेरौँ है। यहाँनिर एसपी भनेको एउटा यस्तो खालको ब्रिज हुन्छ जुनले यो दुईवटा कुरालाई मिलाउन सक्छ। हेर्नुहोस् है, एउटा के हुन्छ भन्दा यो एमपी डिस्काउन्ट र एसपीको कुरा हुन्छ, यतिको कुरा हुन्छ। अर्को के हुन्छ, यो प्रफिट अथवा लस अनि एसपी र सिपीको कुरा हुन्छ। अब यो दुइटाको हामीले के बनाएर हेरौँ, हामीले यो दुइटा कुराहरूको दुईटा कुराहरूलाई मिसाएर त्यसको इक्वेसनहरू बनाएर अनि हामी त्यसको कुरा गरौँ है त। ल अब के के हुन्छ हेरौँ है त। यो भनेको सुरुमा हामी एमपी डिस्काउन्ट र एसपीको कुरा गरौँ है। We know भन्दा नि गिभनदेखि सुरु गरौँ। हियर के के भनेको छ त हामीलाई सिपी पत्ता लगाउनु पर्ने होइन, सिपी त थाहा छ, सिपी 1500 हो। डिस्काउन्ट कति दिएको थियो? 10% अफ एमपी, किनकि डिस्काउन्ट सधैँ एमपीमा हुन्छ। र प्रफिट 20% अन के भनेको छ? सिपी, अफ सिपी भयो है त। Then we know, हामीलाई के थाहा छ, सधैँ सेलिङ प्राइस भनेको के हुन्छ? एमपीमा डिस्काउन्ट घटेपछि सेलिङ प्राइस आउने हो, एमपी माइनस डिस्काउन्ट। एसपी भनेको कति हो थाहा छैन, अनि एमपी भनेको छैन, माइनस डिस्काउन्ट थाहा छ, 10% अफ एमपी। यो भनेको कति आयो त? MP minus 0.1 MP। यदि हामीले एमपीलाई कमन लियौँ भने एमपी कमन आयो, 1 माइनस 0.1, यो भनेको कति भयो? एमपी टाइम्स 0.9 हुने भयो है त। एसपीको भ्यालु केही आएको छ। अब हामीलाई अर्को के पनि थाहा छ, प्रफिट भनेको एसपी माइनस सिपी हो भन्ने कुरा थाहा छ, र त्यही युज गरौँ त। अल्सो एसपीको भ्यालु र सिपीको भ्यालु राखिदिउँ त के हुने भयो, अनि प्रफिटको नि राखिदिउँ। प्रफिट भनेको के दिएको छ? 20% अन सिपी भन्छ होइन, 20% अन सिपीलाई हामीले अफ सिपी लेखौँ। Of CP is equals to SP हामीले भर्खरै यहाँबाट निकालेको छौँ है, कति आएको छ? एमपी 0.9 माइनस सिपीको भ्यालु कति दिएको छ हामीलाई, हेर्नुहोस् त, सिपी भनेको 1500 अर 20% अफ सिपीको भ्यालु कति दिएको छ? 1500 हो, हो 1500 है, 1500। यो 0 0 र यो 0 0 काटियो, एमपी 0.9 माइनस 1500 अर यो दुईटालाई मल्टिप्लाई गर्यो भने के भयो? 30 300 भयो, एमपी 0.9 माइनस 1500। यो माइनस 1500लाई मैले अगाडि पठाइदिएँ भने यो भनेको के हुने भयो? 300 प्लस 1500 is equals to 0.9 MP हुन्छ। यो एमपीलाई मैले क्रस मल्टिप्लाई हुन तल पठाइदिएँ भने एमपी भनेको कति आउने भयो? 300 प्लस 1500 1800 डिभाइडेड बाई 0.9। यो भनेको कति हुने रहेछ त? 2000। ल यो नै हाम्रो एमपीको भ्याल्यु हो है त। क्वेसनको एन्सर सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। ल हेर्नुहोस् त के भन्दैछ नेक्स्ट क्वेसनले। बाइसाइकल एजेन्ट रहेछ एउटा, अलोज 20% डिस्काउन्ट भन्दैछ on his advertised and advertised price हो है, price and it gains what is the advertised price? Price of bicycle On which he gain ल, एकदम सजिलो कुरा छ है, केही त्यस्तो लामो देखेर त्यस्तो क्वेसन लामो देखेर त्यस्तो नआत्तिनु। के भन्दैछ? A bicycle agent allows 20% discount on his advertise price भन्छ। एउटा कुनै साइकल रहेछ, यस्तो कस्तो हुन्छ होइन साइकल, अनि उसले चाहिँ यो साइकलमा चाहिँ एउटा ट्याग लगाएर राखेको रहेछ। ट्याग लगाएर यसमा एडभर्टाइज प्राइस राखेको रहेछ है। यसलाई हामीले मार्क प्राइस पनि भन्न सकिन्छ। एडभर्टाइज प्राइस राखेको रहेछ, त्यो प्राइसमा चाहिँ उसले 20% अफ भनेर पनि लेखेको रहेछ है। अनि के भन्दैछ, त्यो 20% अफमा उसले बेच्दा बेच्दै पनि उसले 15% चाहिँ प्रफिटै पाउँदो रहेछ भने। अनि त्यहाँ पछाडि what is the advertise price of the bicycle on which he gains rupees 24 भनेर भन्छ। अनि यसमा चाहिँ 20% अफ दिँदा दिँदै पनि उसले 15% प्रफिट पाएको रहेछ। प्रफिट त पाएकै रहेछ ल मैले माने। अनि प्रफिट कति पनि पाएको रहेछ त? प्रफिटलाई हामीले अमाउन्टमा भन्नुपर्दा 24 रुपिस पाएको रहेछ है। ल अब हेरौँ त, here profit भनेको कति रहेछ? 24। अर प्रफिट भनेको फेरि के पनि हो त? 15% अफ सिपी पनि हो। 15% अफ सिपी भनेको कति हो? 24 हो, 24 हो है। यो कुरा निस्कियो। ल, or 0.15 CP is equals to 24 पनि भन्न सकिन्छ। अर सिपी भनेको कति भयो? 24 बाई 0.15। यो भनेको कति आयो त? 160। 160मा उसले साइकल किनेको रहेछ भन्ने कुरा थाहा भयो। अब हामी निकाल्छौँ यसको एसपी। Then also profit भनेको के पनि हो त? SP minus CP. Or profit भनेको हाम्रो 24 रुपियाँ छ, एसपी थाहा छैन, सिपी 160 छ। अर 24 प्लस 160 भनेको उसको एसपी भयो। अर हामीले के भन्न सकिन्छ त? 24 प्लस 160 भनेको उसको सेलिङ प्राइस हो, के अरे सेलिङ प्राइस हो। यो भनेको 184 रुपियाँ रहेछ। अब हामीलाई के थाहा छ? We know selling प्राइसको अर्को पनि एउटा रिलेसन हुन्छ जुन चाहिँ एडभर्टाइज प्राइस र डिस्काउन्टसँग हुन्छ अथवा एमपी र डिस्काउन्टसँग हुन्छ। त्यो भनेको के हो? Selling price is equals to advertise price minus के हुन्छ? डिस्काउन्ट। अर सेलिङ प्राइस भनेको 184, एडभर्टाइज प्राइसलाई मैले एपी भनेर लेखेँ एकछिनको लागि, माइनस डिस्काउन्ट क्वेसनले भनेअनुसार 20% छ, 20%। सधैँ डिस्काउन्ट भनेको के को हुन्छ? एडभर्टाइज प्राइस अथवा एमपीको। भने पछाडि यहाँ एपी लेखेँ है त। यो भनेको के हुने भयो? AP minus 0.2 AP। ल, यो दुईटाबाट एपी कमन लियो भने के बाँकी रह्यो हामीसँग? 1 minus 0.2 or 184। Or 184 भनेको कति रहेछ त? 0.8 AP। Or AP भनेको 184 divided by 0.8 होइन? यो तल क्रस मल्टिप्लाई हो कि क्रस डिभिजन हुन जाँदाखेरि हो नि है। भने पछाडि कति आयो त एन्सर? 230 आयो है त। ल, र यो नै हाम्रो एन्सर थियो है त। सकियो, क्वेसन सकिसकेको छ। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ अब अर्को कुनै एउटा च्याप्टर चाहिँ प्र्याक्टिस गर्नेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई भन्न सक्नुहुन्छ यो नम्बरमा कल गरेर, 9849595895। आफ्नो क्वेरीहरू हामीलाई भन्न सक्नुहुन्छ अनि फिडब्याक पनि दिन सक्नुहुन्छ है। ल, यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।